गगन विश्वप्रकाशको सहयोगकै कारण रास्वपाले 2/3 बहुमत ल्याएको देउबा कोइराला पक्षको निष्कर्ष। दर्शकवृन्द, नेपाली कंग्रेसको शेरबहादुर देउबा र शेखर कोइराला समूहले राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 आउनुमा सभापति गगन थापा र विश्वप्रकाश शर्माको भूमिका सहयोगी बनेको निष्कर्ष निकालेको छ। मंगलबार र बुधबार धुम्बाराहीको होटल स्मार्टमा बसेको देउबा कोइराला पक्षको बैठकले विशेष महाधिवेशनका नाममा कंग्रेस विभाजित हुँदा रास्वपा 2/3 नजिक पुगेको निष्कर्ष निकालेको हो। छलफलका क्रममा कंग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले रास्वपालाई 2/3 नजिक पुर्याउन पार्टीकै केही नेताले सहयोगी भूमिका खेलेको बताएका थिए। सरकारी सेवा सुविधा नलिने घोषणा गरेर निजी कार चढ्दै आएका गृहमन्त्री सुधन गुरुङले आफूले प्रयोग गर्दै आएको गाडी फेरेका छन्। आफूले चढ्दै आएको रातो कारको स्वामित्वलाई लिएर प्रश्न उठेपछि उनले बिहिबारदेखि अर्कै गाडी प्रयोग गर्न थालेका छन्। बिहिबार बिहान उनी पशुपतिनाथ क्षेत्रमा बागमती प्रदेश 01032 च 2557 नम्बरको नयाँ ओमोडा कारमा देखिएका हुन्। सांसद निर्वाचित भएदेखि नै भत्ता नलिने र गृहमन्त्री बनेपछि पनि सरकारी गाडी प्रयोग नगर्ने घोषणा गरेका गुरुङले यसअघि बागमती प्रदेश 01032 च 4477 नम्बरको रातो रङको एमजी कार प्रयोग गर्दै आएका थिए। गृह मन्त्रालयले उनको सुविधाका लागि बा 1 झ 6431 नम्बरको सरकारी ल्यान्ड क्रुजर गाडी तयारी अवस्थामा राखे पनि उनले त्यसलाई अस्वीकार गर्दै आएका थिए। उनले प्रयोग गर्दै आएको उक्त रातो कार प्रभु ब्याङ्क लिमिटेड र लगुम प्रिमियम अपार्टमेन्ट प्रालीको नाममा दर्ता रहेको पाइएको थियो। नेपाल निर्माण व्यवसायी महासंघको उपाध्यक्षमा सहदेव खड्का निर्विरोध निर्वाचित भएका छन्। खड्का महासंघको लुम्बिनी प्रदेश उपाध्यक्षमा निर्विरोध निर्वाचित भएका हुन्। भीमेश्वर ग्रुपका सञ्चालक खड्का लामो समयदेखि निर्माण क्षेत्रमा सक्रिय छन् र उनले निर्माण क्षेत्रमा निकै राम्रो छवि बनाएका छन्। यससँगै नेपाल निर्माण व्यवसायी महासंघको नयाँ नेतृत्वका लागि निकोलस पाण्डे र आङदोर्जी लामा प्यानलै बनाएर चुनाव लडेका छन्। चुनावी कार्यक्रम अन्तर्गत माध्यमिक शिक्षा परीक्षा एसईई को उत्तर पुस्तिका परीक्षण सुरु भएको छ। बिहिबारदेखि सुरु भएको एसईई को उत्तर पुस्तिका परीक्षण सुरु गरिएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। बिहान 8 बजेदेखि 11 बजेसम्म परीक्षा सञ्चालन भएको थियो। पहिलो दिन अङ्ग्रेजी विषयको परीक्षा भएको हो। शान्तिपूर्ण रूपमा परीक्षा सकिएपछि उत्तर पुस्तिका परीक्षण सुरु भएको हो। कार्यालयले परीक्षा सकिएको 3 दिनभित्र सम्पूर्ण उत्तर पुस्तिका परीक्षण गरिसक्ने जनाएको छ। संघीयताको मर्म विपरीत संघीय सरकारले प्रदेश र स्थानीय सरकारलाई उर्दी जारी गर्दै सरकारी सूचना तथा विज्ञापन निजी सञ्चार माध्यमलाई नदिन निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बिहिबार जारी गरेको एक सूचना अनुसार विज्ञापन दिँदा कुनै पनि तेस्रो पक्षलाई समावेश नगर्ने पनि निर्णय गरेको छ। सरकारी निकायबाट मिडियाको खातामा सिधै रकम जाने प्रावधान राखिएको छ। यसो गर्नुको कारण सरकारी खर्चमा मितव्ययिता कायम गर्न भनिएको छ। मिडियाका जानकारहरूले सरकारी सञ्चार माध्यममा मात्र विज्ञापन छापिँदा निजी मिडिया तथा विज्ञापन एजेन्सीको कारोबारमा समस्या आउने बताएका छन् र सरकारको उक्त निर्णयको अहिले चौतर्फी आलोचना भइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई ढुङ्गे युगमा पुर्याइदिने धम्की दिएका छन्। अमेरिकाले आगामी केही हप्ताभित्र इरानमाथि बमबारी गर्ने र उसलाई पाषाण युगमा पुर्याइदिने उनको भनाइ छ। ट्रम्पले एक साता अघि पनि यस्तै चेतावनी दिएका थिए। त्यस्तै उनले अमेरिकालाई स्ट्रेट अफ हर्मुज नचाहिएको पनि बताएका छन्। ट्रम्पले बुधबार सो स्ट्रेटमाथि अमेरिकाको निर्भरता कम भएको दावी गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पिसाबको संक्रमण देखिएको छ, जसले गर्दा पत्थरीको शल्यक्रिया पनि केही दिनपछि सरेको छ। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचाररत पूर्व प्रधानमन्त्री ओलीको बिहिबार युरिन टेस्ट रिपोर्ट आएको छ। रिपोर्टमा पिसाबको संक्रमण देखिएको अस्पतालले जनाएको छ। पिसाब संक्रमण ठिक भएपछि पत्थरीको शल्यक्रिया गर्ने तयारी गरिने अस्पतालले जनाएको छ। पूर्व प्रधानमन्त्री ओलीलाई चैत 14 गते बिहान पक्राउ गरिएको थियो। प्रहरी हिरासतमा राख्नु अघि स्वास्थ्य परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल लगिएको थियो। ओली मृगौला प्रत्यारोपणका बिरामी हुन्। उनको दुई पटक मृगौला प्रत्यारोपण भएको छ। दशौं भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन कृषि तथा व्यापार महोत्सवको आकर्षणको रूपमा लन्डन ब्रिज राखिने भएको छ। बुधबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै महोत्सवका संयोजक दीपक थापाले महोत्सवको विशेष आकर्षणका रूपमा लन्डन ब्रिज राखिने जानकारी दिएका हुन्। साथै महोत्सवमा बालबालिकाका लागि रोटेपिङ, ड्रागन ट्रेन, now लगायतका मनोरञ्जनात्मक खेलका साधनहरू व्यवस्था गरिने थापाले बताएका छन्। नयाँ वर्ष 2083 तथा 20का जात्राको अवसर पारेर भक्तपुरमा आयोजना हुने महोत्सव 11 दिनसम्म चल्नेछ।
नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई रुसका प्रधानमन्त्री मिखाइल मिसुस्टिनले हार्दिक बधाई ज्ञापन गरेका छन्। प्रधानमन्त्री शाहलाई एक सन्देश पठाएर रुसी प्रधानमन्त्रीले रुसको संघीय सरकार तथा व्यक्तिगत रूपमा बधाई ज्ञापन गरेका हुन्। सन्देशमा उनले प्रधानमन्त्री शाहको नेतृत्वमा रुस नेपाल सम्बन्ध मित्रता, आपसी सम्मान र पारस्परिक हित संरक्षणको भावना अनुसार अझ सुदृढ हुने विश्वास व्यक्त गरेका छन्। साथै प्रधानमन्त्री मिसुस्टिनले सरकारी तहमा हुने रचनात्मक सहकार्यले व्यापार, आर्थिक लगानी, सांस्कृतिक तथा मानवीय सहयोग विस्तारमा टेवा पुग्ने उल्लेख गरेको नेपाल स्थित रुसी राजदूतावासले जनाएको छ। काठमाडौँ महानगरपालिकाले साझा यातायातसँगको सहकार्यमा 2083 वैशाख 1 गतेदेखि रात्रिकालीन सार्वजनिक यातायात सञ्चालन गर्ने भएको छ। महानगरका अनुसार ललितपुरको लगनखेल, पाटन अस्पताल, वीर अस्पताल, कान्ति अस्पताल, गङ्गालाल हृदय केन्द्र हुँदै बुढा नीलकण्ठसम्म एउटा रुट हुनेछ। त्यस्तै थानकोटदेखि सतुङ्गल, त्रिपुरेश्वर, बानेश्वर, तिनकुने हुँदै अन्तर्राष्ट्रिय विमानस्थलको अर्को रुट हुनेछ। तत्काल यी दुई रुटमा 4वटा रात्रिकालीन विद्युतीय बस सञ्चालन हुने महानगरले जनाएको छ। रास्वपाका सांसद आशिष गजुरेल साइकल चढेरै संसद बैठकमा गएका छन्। नयाँ निर्वाचनपछि बसेको पहिलो संसद बैठकमा सहभागी हुन गजुरेल साइकल चढेरै सिंहदरबार गएका हुन्। उनले सिन्धुली 2बाट चुनाव जितेका हुन्। यातायात तथा पूर्वाधार विज्ञका रूपमा परिचित गजुरेलले वातावरण मैत्री सन्देश दिन साइकल चढेर संसद गएको प्रतिक्रिया दिएका छन्। गगन विश्व प्रकाशको सहयोगकै कारण रास्वपाले 2/3 बहुमत ल्याएको देउबा कोइराला पक्षको निष्कर्ष। दर्शकवृन्द, नेपाली कंग्रेसको शेरबहादुर देउबा र शेखर कोइराला समूहले राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 आउनुमा सभापति गगन थापा र विश्वप्रकाश शर्माको भूमिका सहयोगी बनेको निष्कर्ष निकालेको छ। मंगलबार र बुधबार धुमाराहीको होटल स्मार्टमा बसेको देउबा कोइराला पक्षको बैठकले विशेष महाधिवेशनका नाममा कंग्रेस विभाजित हुँदा रास्वपा 2/3 नजिक पुगेको निष्कर्ष निकालेको हो। छलफलका क्रममा कंग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले रास्वपालाई 2/3 नजिक पुर्याउन पार्टीकै केही नेताले सहयोगी भूमिका खेलेको बताएका थिए। सरकारी सेवा सुविधा नलिने घोषणा गरेर निजी कार चढ्दै आएका गृहमन्त्री सुधन गुरुङले आफूले प्रयोग गर्दै आएको गाडी फेरेका छन्। आफूले चढ्दै आएको रातो कारको स्वामित्वलाई लिएर प्रश्न उठेपछि उनले बिहिबारदेखि अर्कै गाडी प्रयोग गर्न थालेका छन्। बिहिबार बिहान उनी पशुपतिनाथ क्षेत्रमा बागमती प्रदेश 01032 च 2557 नम्बरको नयाँ ओमोडा कारमा देखिएका हुन्। सांसद निर्वाचित भएदेखि नै भत्ता नलिने र गृहमन्त्री बनेपछि पनि सरकारी गाडी प्रयोग नगर्ने घोषणा गरेका गुरुङले यसअघि बागमती प्रदेश 01032 च 4477 नम्बरको रातो रङको एमजी कार प्रयोग गर्दै आएका थिए। गृह मन्त्रालयले उनको सुविधाका लागि बा 1 झ 6431 नम्बरको सरकारी ल्यान्ड क्रुजर गाडी तयारी अवस्थामा राखे पनि उनले त्यसलाई अस्वीकार गर्दै आएका थिए। उनले प्रयोग गर्दै आएको उक्त रातो कार प्रभु ब्याङ्क लिमिटेड र लगुम प्रिमियम अपार्टमेन्ट प्रालीको नाममा दर्ता रहेको पाइएको थियो। नेपाल निर्माण व्यवसायी महासंघको उपाध्यक्षमा सहदेव खड्का निर्विरोध निर्वाचित भएका छन्। खड्का महासंघको लुम्बिनी प्रदेश उपाध्यक्षमा निर्विरोध निर्वाचित भएका हुन्। भीमेश्वर ग्रुपका सञ्चालक खड्का लामो समयदेखि निर्माण क्षेत्रमा सक्रिय छन् र उनले निर्माण क्षेत्रमा निकै राम्रो छवि बनाएका छन्। यससँगै नेपाल निर्माण व्यवसायी महासंघको नयाँ नेतृत्वका लागि निकोलस पाण्डे र आङदोर्जी लामा प्यानलै बनाएर चुनाव लडेका छन्। चुनावी कार्यक्रम अन्तर्गत माध्यमिक शिक्षा परीक्षा एसईई को उत्तर पुस्तिका परीक्षण सुरु भएको छ। बिहिबारदेखि सुरु भएको एसईई को उत्तर पुस्तिका परीक्षण सुरु गरिएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। बिहान 8 बजेदेखि 11 बजेसम्म परीक्षा सञ्चालन भएको थियो। पहिलो दिन अङ्ग्रेजी विषयको परीक्षा भएको हो। शान्तिपूर्ण रूपमा परीक्षा सकिएपछि उत्तर पुस्तिका परीक्षण सुरु भएको हो। कार्यालयले परीक्षा सकिएको 3 दिनभित्र सम्पूर्ण उत्तर पुस्तिका परीक्षण गरिसक्ने जनाएको छ।